नेपाली जनताले आशा भरोसा गरेका रवि लामिछाने आज रवि लामिछाने छुट्छ भन्ने चर्चाको बीचमा पनि अदालतबाट केही कुराहरू आएको छ। उसो त पछिल्लो समय रवि लामिछानेको निकै ताजा अपडेट पनि हुनुहुन्छ। के छ आज अदालतबाट आएको फैसला, अर्थात् रवि समर्थकले हर्षोल्लास मनाइरहने वातावरण छ?
अघि भर्खर एकजना साथीले मलाई फोनको घन्टी बजाउनु भयो टर्र, ल तपाईँलाई बधाई छ, तपाईँको आमाको मामाको छोरो बुढो मावली रवि लामिछानेजी आज छुटिसके जस्तो छ या छुट्टो छुट्टो लाग्नु भएको छ, ल बधाई छ भन्नुभयो। उहाँ यति हौसिनु भएको थियो कि मानौ राम भण्डार मिठाईबाट एक प्याकेट मिठाई नै ल्याउने, लड्डु नै ल्याउने मुडमा हुनुहुन्थ्यो। अब मैले पख्नुहोस् है पख्नुहोस्, म अलिकति अपडेट गर्छु भने अब सुरुमा त हल्ला चल्ला रवि लामिछाने छुटिसक्नुभयो, आजै छुट्नुभयो भनेर। अब मैले पनि चाहेको के भने उहाँलाई जसरी राखिएको छ विगत एक वर्षदेखि, यो सरकारले अलिकति सफ्ट कर्नर राख्नुपर्छ, सदाशयता देखाउनुपर्छ। खुद पूर्व प्रधान न्यायाधीश यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ, खुद वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालजी गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले अब कानुन मन्त्री पनि पूर्व न्यायाधीश हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विगतमा सुशीला आमैले प्रधानमन्त्रीज्यूले पनि कठैबाट रवि लामिछानेलाई यस्तो भयो उस्तो भयो दुःख पायो भन्नुभयो। अब उहाँले सहकारी खोलेर ठगेको पनि होइन, केही पनि होइन। गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा जीवी राईले ल्याउँदा रहेछन्, त्यहाँ चेक काटेको, अब उहाँको सम्पत्ति शुद्धिकरण गरियो, केही भेटिएन। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देश चलाउँछु भनेर देश जनता विकास समितिको पक्षमा डट्छु भन्दा उहाँलाई अनागरिक रे अनि सहकारी ठग रे अनेक अनेक बेला भिराएर गगन थापाले प्रभाव पारेको रमेश लेखक हाबी भएको विगत सरकारले पूर्वाग्रह साध्यो भन्ने कुरो यत्रतत्र सुनिनमा आयो र हामीलाई विश्वास थियो अस्ति नै यो पेशी तोकिएर उहाँ म त अब बाइज्जत रिहा भएको हेर्न चाहन्छु क्लिन चिट पाएर, तर व्यवहारिक र कानुनी हिसाबले भन्दा आज उहाँ धरौटी बुझाएर वा केही गरेर मुक्त हुन सक्नुहुन्छ आदेशबाट भन्ने मलाई लागेको हो। म त अब उहाँ बाइज्जत रिहा भएर यो देश सम्हालेको हेर्न चाहने मान्छे। हिजो भर्खर उहाँको 7 घन्टा बयान हुँदा पनि बडो ह्यान्डसम, हँसमुख, एकदम भरभराउँदो युवा व्यक्तित्व बनेर आउनु भएको थियो होइन। उहाँले सम्भवतः अब त्यहाँ प्रतिवेदनमा लेखिनेछ रवि लामिछानेको कुनै दोष छैन भनेर उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो जाँचबुझ आयोगबाट पनि फेस सेभिङ डिभाइसको रूपमा पनि त्यो बयान हुनसक्छ। तर अलिकति मलाई झस्कायो, म जे चाहन्थेँ अथवा रवि लामिछानेजीका आफन्त, शुभचिन्तक, फ्यान फलोवर्सहरू जसले जे चाहनुहुन्थ्यो त्यो चाहिँ अलिकति भएन कि। जस्तो कि यहाँ के लेखिएको छ भने नेपाल प्रेसमा एउटा न्युज आएको छ, रवि र छविको मुद्दामा उच्च अदालतले गर्यो जिल्लाको मिसिल झिकाउने आदेश। अर्थात् आज पनि रवि लामिछाने आजै मुक्त हुनुभयो, अहिले मुक्त हुनुभयो, वाह क्या बात, बधाई छ भनेर मिठाई बाँड्न आज पाइएन। कुरा बुझ्नुभयो होइन? आज के भएछ भने अब तर यो दिन ढिलो हुनेवाला छैन, यो दिन छिट्टै आओस्, म भगवान्सँग प्रार्थना गर्छु। रवि र छविको मुद्दामा उच्च अदालतले गएर जिल्लाको मिसिल झिकाउने आदेश। अब म त रवि लामिछाने हर्क साम्पाङज्यूहरू मिलेर जानुपर्छ, भविष्यमा चुनावी कार्यगत एकता गर्नुपर्छ भन्ने टाइपको मान्छे हो, नयाँ शक्तिहरू एक ढिक्का हुन् भन्ने। अब यहाँ चाहिँ के समाचार आयो भने रवि र छविको मुद्दामा उच्च अदालतले गर्यो जिल्लाको मिसिल झिकाउने आदेश। रूपन्देही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तात्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा फाइल झिकाउने आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका उनीहरूको सुनवाईको लागि आज पेशी तोकिएको थियो। तुलसीपुर उच्च अदालत बुटवल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद अर्यालको 1 नम्बर इजलासमा 3 नम्बरमा चढेको पेशीमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउने आदेश भएको अदालतको सूचना अधिकारी रामबहादुर कुँवरले नेपाल प्रेसलाई जानकारी गराए। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओम प्रसाद अर्यालको, फेरि नाम पनि ओम प्रसाद अर्याल नै रहेछ, यता ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ न्यायाधीश हुनुहुँदो रहेछ। मिलन कुमार राई र ओम प्रसाद अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकोले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। पूर्वपक्षको लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै छन्। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरिरहेकोमा उच्च अदालतले उनीहरूसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्न आदेश गरेको थियो। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दामा फाइल बचेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारी अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा गर्न नमानेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत निवेदनसहित पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकोले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश दिएको थियो भनेर आज नेपाल प्रेसले लेखेको छ। एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेले विगतमा नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याएका पनि छैनन्। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ करोडको सुटकेस ब्रिफकेस बुझेका पनि होइनन् र उनले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई अमेरिकनहरूलाई सप्लाई पनि गरेका छैनन्। अब बाँकी रह्यो यो प्रकृतिको मुद्दा, सहकारी ठगीको कुरा, यसमा अदालतले वास्तवमा अहिले त अब मिसिलहरू धेरै डढेका पनि होलान्, त्यसलाई रिकभर गर्नु पर्ला, के गर्नु पर्ला, केही कानुनी प्रोसिडियर होला। तर म आशा गर्छु छिटोभन्दा छिटो रवि लामिछाने स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उड्ने पक्षी जस्तै मुक्त हुनेछन्। म आशा भरोसा विश्वास दिन्छु।
भनेपछि हिजो जसरी सिंहदरबार छिर्दै गर्दा रवि लामिछानेको जुन ओठमा मुस्कान, आँखामा चमक थियो, त्यस देखिसकेपछि आम जनता चाहिँ रवि लामिछानेप्रति सकारात्मक देख्यो कि अहिलेको सरकार, अर्थात् रवि लामिछाने छुटिहाल्छन् कि भन्ने खालको एक खालको चर्चा थियो। त्यो सपना अधुरै रह्यो।
यस्तो हुन्छ कि हतारिनु हुँदैन, पानी धेरै उम्लियो भने जिम्लिन्छ, जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, धेरै हौसिनु पनि हुँदैन। यो लिगल प्रोसिडियर भने यस्तै हो, कानुनका नौसिङहरू कहाँ कहाँबाट प्रभावित हुन्छन्, के के हुन्छन् भन्ने कुरा आउँछ। अब एउटा कुरा हेर्नु न, अब मलाई अस्ति यो सरकारकै महत्त्वपूर्ण एउटा सरकारसँग मेरो सम्बन्ध छ, बालुवाटारको खास सूत्र हुँ भन्नेले भेटघाट गर्नुभयो। उहाँले भन्नुभयो, पुण्य गौतमजी सबभन्दा गतिलो दौरा सुरुवाल सिलाउनुहोस् है, आइरन पनि चिटिक्क लगाएको हुनु पर्यो, तपाईँ एज अ कम्युनिकेसन मिनिस्टर तपाईँलाई हामी हेर्न चाहन्छौँ, सूचना तथा सञ्चार मन्त्रीमा तपाईँ आइदिनु पर्यो भन्नुभयो। अब तपाईँलाई म यो क्यामेरामा सबै गोप्य कुराहरू खोल्न सक्दिनँ, मलाई ढुक्क गराइयो। अब भन्न त मलाई के भनियो भने तपाईँले गरिब दुखी रोगी असहायलाई यति धेरै मद्दत गर्नुभएको छ कि तिसौँ लाख मद्दत गर्नुभएको छ, तपाईँ समाजसेवी हो, राजनीतिक अनुभव छ, सबै छ, तपाईँप्रति हामी ढुक्क छौँ, तपाईँ इमान्दार हुनुहुन्छ, सत्यनिष्ठ हुनुहुन्छ, सोझो हुनुहुन्छ र तपाईँ योग्य पनि हुनुहुन्छ, सूचना सञ्चार सम्बन्धी तपाईँको राम्रो नलेज छ, वेल एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँ मोस्ट डिजर्भिङ क्यान्डिडेट हो। हुन त तपाईँ प्रधानमन्त्री हुन योग्य मान्छे हो, तर अहिलेलाई क्याबिनेट मिनिस्टरको रूपमा तपाईँलाई हामी अगाडि बढाउँछौँ भन्नु ल ठिकै छ नि, अब मेरो विषय विज्ञता राज्यलाई काम लाग्छ भने कोही बात छैन भनी मैले भरे गएर त तपाईँको अब कसले काट्यो, के गर्यो, कुन सकुनीले खेल्यो मलाई थाहा छैन। तपाईँलाई एउटा कुरा भन्छु, त्यो दौरा सुरुवाल मेरो मुसाले त काटेको छैन, दराजमै थन्किया होला।
हो।
त्यसकारण कुनै पनि दिन काम लाग्न सक्छ भनेर म अझै पनि आशावादी हुनुपर्छ। तपाईँलाई एउटा कुरो भनौँ र याद रहोस् कि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर म सेवा गर्छु भन्ने नौजवान युवाहरूको पार्टीको रूपमा अगाडि आइरहेका व्यक्तित्वहरू, प्रतिभाहरूलाई एक खालको उदारता पनि राज्यले दिनु जरुरी छ। अब आशा भरोसा विश्वास कसलाई? एउटा कुरा ख्याल गर्नुहोस्, रवि लामिछानेले लोकतन्त्र र विधिको सिस्टममा विश्वास गर्नुहुन्न थियो भने देशले ठुलो क्षति बिहोर्थ्यो। उहाँले संयमता देखाउनु भयो र उहाँको धैर्यता कस्तो भने आफ्नो कट्टर विरोधीलाई पनि उहाँले स्पेस दिनुभएको छ। जस्तो गणेश कार्कीजीले त उहाँको खुनखुत्रो गर्नुभएको थियो विगतमा, तर उहाँलाई पनि उहाँले जोगाएर राख्नु भएको छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले भनेको जुन एउटा मान्यता छ, भोल्तियरको मान्यता छ, त्यो भोल्तियरको मान्यतालाई मन वचन कर्म मनसा वाचा कर्मणा आत्मसात गर्ने व्यक्तिको नाम हो रवि लामिछानेज्यू। त्यस कारणले गर्दाखेरि म उहाँलाई आशीर्वचन दिन चाहन्छु, उहाँ अगाडि बढ्नुहोस् भन्ने प्रेरणा दिन चाहन्छु, यही हो।
भनेपछि अहिले जे विभिन्न धामी झाँक्रीले पनि रवि लामिछानेका विभिन्न भविष्यवाणी गरे, सँगसँगै यस्ता बोल्ने वक्ताहरूले पनि रवि लामिछाने सम्भवतः उहाँहरूले अहिले नै बाहिर ल्याएर राखिदिने हो कि जस्ता तर्क पनि गरिरहेका छन्। ती व्यक्तिहरूले चाहिँ समाजलाई के गरिरहेका छन्, अर्थात् रवि लामिछाने छुट्छ भनेर भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको छ, ती व्यक्तिहरूप्रति तपाईँको के छ धारणा?
होइन, भ्रामक भन्दा पनि एउटा आशावादिता देखाउने। अब रवि लामिछानेलाई सधैँभरि जेलको चार दिवारभित्र कैद गर्न त सम्भव छैन। अब म चाहन्छु छिटोभन्दा छिटो आज भोलि पर्सि नै रिहा हुनुहोस् भन्ने मेरो चाहना हो। तर कानुन त विधिसम्मत ढङ्गले धेरै ढिलाइ नगरिकन अदालत भनेको न्यायको मन्दिर हो, न्यायको मन्दिरका न्यायाधीश रूपी भगवान रूपी न्यायाधीशले छिटो आदेश गरेर छुटाउनु हुनेछ, विश्वासी हौँ। किनभने एक दिन न एक दिन त रवि लामिछाने छुटिहाल्नुहुन्छ, छोड्दाखेरि उहाँको पोलिटिकल करियर समाप्त हुने छैन भन्ने मलाई आशा छ। उहाँको फौजदारी केस प्रमाणित हुँदैन भन्ने आशा छ। तर अब यहाँ तपाईँहरूको च्यानलमा विभिन्न महानुभाव आउनुहुन्छ, अब फेरि म कस्तो मान्छे परेँ भने मलाई 5-7 वर्षको उमेरमा बनझाँक्रीले लगेर गडेला सडेला खुवाएर रिठे झाँक्री बनाएर पठाएको पनि छैन। म त्रिकालदर्शी नास्त्रेदमस पनि होइन, म जोखाना हेरेर यसै हुन्छ भन्न सक्दिनँ। अनुमान गर्ने हो, तथ्यहरू हेर्ने हो, प्रमाणहरू हेर्ने हो, त्यो आधारमा हामीले विश्लेषण गर्ने हो, संश्लेषण गर्ने हो। अब तपाईँ भनौँ न, अब देशमा त विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, त्यसमा हामीले अपडेट गरिरहेका हुन्छौँ। जस्तो तपाईँलाई एउटा म सानो उदाहरण दिन चाहन्छु, आजै बालेन शाह विरुद्ध साइबर क्राइममा उजुरी गयो, अस्ति फुवाला थियो नि, अब त्यो शब्द भन्यो भने फेरि मुख पानीले कुल्ला गर्नुपर्छ, एफयुवाला होइन, त्यो शब्द फु अमेरिका, फु इन्डिया, फु नेपाल, के अरे फु भारत, फु चाइना, फु कङ्ग्रेस, फु एमाले, फु रासोपा, फु माओवादी टाइपले उहाँको स्ट्याटस आएर तिमीहरू सबै एक भए पनि केही गर्न सक्दैनौ भन्ने हिसाबले लेख्नुभयो।
हो।
तर उहाँले छिट्टै त्यसलाई राम्रो गरेन भन्ने लागेको अरे होइन, त्यो प्रत्युत्पादक हुने भयो, काउन्टर प्रोडक्टिभ हुने भयो भनेर उहाँ आफैले हटाउनु भयो। अब त्यो हटाएको स्ट्याटसलाई स्क्रिनसट राखेर बेकारमा यो नदेखिया कपाल दुखाउन, यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध भयो, मित्र राष्ट्रलाई गाली भयो, दलहरूलाई गाली भयो भनेर अब केही साथीहरू त्यहाँ साइबर भ्यूमा जानुभएको छ, जानेहरू जानुहोस् होइन, अब उहाँको लोकतान्त्रिक हक हो, तर यसले धेरै तेल निस्किन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसैले अब समुद्र मन्थन गर्दा कालकुट विष नआओस्, अमृत आओस् भनेर हामीले हेक्का राख्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहेका प्रतिभाहरूलाई प्रोत्साहित गर्नुपर्छ। बाटो थुन्नु हुँदैन, थुनसेक गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अहिले रासपाका सभापति रवि लामिछाने भित्री रहे पनि रवि लामिछानेलाई खेदो खने तापनि भन्ने खालको एउटा आरोप लागे तापनि रासपामा प्रवेश गर्नेको लर्को चाहिँ अझै बढिरहेको छ। यो कुन लहर अगाडि बढिरहेछ?
स्वाभाविक हो। नयाँ मैले भनिरहेको छु, तपाईँहरूलाई परम्परागत शक्तिमा भरोसा छ भने ठिकै छ त, काङ्ग्रेस छ, हामी एमाले पार्टी छ, माओवादी छन्, अथवा माओवादी त नभनौँ, नवगठित नेपाली कम्युनिस्ट पार्टी छ, सबै छ, आउनुहोस्, परम्परागत शक्तिमा भर्ना हुनुहोस्। तपाईँलाई पुरानो शक्तिले यो देशको भलो गर्छ भन्ने लाग्छ भने, तर होइन, अब प्रगतिशील चेतना चाहिन्छ, नयाँ उर्वर चेतना चाहिन्छ, नयाँ तरिकाले जानुपर्छ, कन्जर्भेटिभ फन्डामेन्टलिस्ट तरिकाले जानु हुँदैन भन्ने लाग्छ भने दिन दुगुना रात चौगुनाको दरले गाउँ सहर बस्ती जताततै फैलिएको रविजीको पार्टी अहिले विस्तार भइरहेको छ। म अस्ति गोर्खा गएको थिएँ ससुराली, हेर्नुहोस् त्यहाँ पनि धेरै मान्छेहरू समर्थन बनिसकेका छन्। अस्ति पनि ए के हो र रवि लामिछानेको, ए केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर केही पनि हुँदैन भनेको 24 सिट ल्याएर देखाइदियो। हेर्नुहोस् है, यसपटक पनि तत्काल चुनाव भयो अथवा केही समयभित्र भयो अथवा जहिले भए पनि रवि लामिछानेको पार्टी अगाडि आइसकेका छ। हामीले कम आँक्नु हुँदैन। चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ। बहुमतको म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्नेवाला लाग्ला। मलाई लाग्छ यो संसद चाहिँ संसदीय व्यवस्थाको अन्तिम संसद पनि हुनसक्छ, अथवा यो पछि एउटा संसदीय चुनाव हुनसक्छ वेस्टमिनिस्टर शैली। त्यसपछि हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा नगइकन सुखै छैन। तपाईँले यो संविधानमा पुनर्लेखन गर्नुपर्छ र जेनजी सहितको सरकार बन्नुपर्छ। एउटा हाइपोथेटिकल कल्पना गरौँ, 1 महिना 1.5 महिना 2 महिनाभित्र सुशीला कार्कीजीको सरकार टोपल डाउन भयो अथवा यसले चुनाव गर्न सकेन भने अहिले रवि लामिछानेजी निस्किएको भए अथवा निस्किने अवस्था भए उहाँ त प्रधानमन्त्री इन प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहन सक्नुहुन्थ्यो, देश चलाउन सक्नुहुन्थ्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछानेमा एउटा आशा छ, भरोसा छ। अब चिसो भनेकै कोकाकोला मान्न चाहिँ म तयार छैन, किनभने त्यो एक हिसाबले मल्टिनेसनल कम्पनीको झोल पदार्थ हो, त्योभन्दा त दही नै राम्रो। चिसो भनेकै हिउँ, रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने जस्तो भएर अभिव्यक्त भएको छ, तपाईँले देखिरहनु भएको छ।
अहिले अब रासपाको सभापति भित्रै रहँदै गर्दा अर्को प्रश्न, रासपाकै खुट्टा तान्ने पनि तयारी अवस्थामा देखिएको छ, रासपा फुटको अवस्थामा पुगेको छ। रासपाको खुट्टा तानेर पछार्नलाई लागि परेकाहरू चाहिँ के सफल होला नि त?
अब यसमा त कुन्ती मोक्तानको एउटा गीत बजाइदिनुपर्छ। खुट्टा तान्दै गर, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती धम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट, भुक्ने कुकुरले टोक्दैन। रवि लामिछाने हात्तीको चालमा अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यस्तो हुन्छ कि तपाईँको 10 स्पेक जराथ्रुस्टका लेखक विश्वप्रसिद्ध दार्शनिक फ्रेडरिक नित्सेले भन्नुभएको छ, सुरुमा तपाईँ शक्तिहीन हुँदा, कमजोर हुँदा सबैले खेद्छन्, अलिक शक्तिशाली हुनुभयो कुरा काट्न थाल्छन्। तपाईँ जब चर्चामा आउनुहुन्छ, लाइमलाइटमा आउनुहुन्छ भनेपछि ए त्यो खत्तमै हो, त्यो केही पनि होइन आदि इत्यादि भनेर तपाईँको मनोबल गिराउँछन्, तपाईँलाई ह्यारेस गर्छन्, ह्यारेसमेन्ट गर्छन्। त्यतिले पनि पार आएन, तपाईँ झन्झन उचाइ लिँदै जानुभयो भने अनि त्यसपछि तपाईँलाई समाप्त पार्न घेराबन्दी गर्छन्, भयङ्कर ठुलो षड्यन्त्र गर्छन्। अब तपाईँ त्यो घेरा तोडेर चक्रव्यूहभित्रबाट उम्किएको अभिमन्यु हुनुभयो भने अब तपाईँ त बलशाली हुनुहुन्छ, त्यसपछि तपाईँलाई धुपधुवार गर्छन्। तुमेव माता च पिता तुमेव, तुमेव सर्वम मम देव देव। प्रभु रविजी लौ जनी गरेर मलाई केही दया गरौँ भन्न थाल्छन्। समाज खास गरी थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा विडम्बना के भने पावर ओरिएन्टेड सोसाइटी छ, जो शक्तिशाली छ त्यसको यहाँ पूजा हुन्छ, जमला हात जोड्छन्, चमर हम्किन्छन्, ढोके हुन्छन्, हुक्के हुन्छन्। कमजोर भएपछि छिची दूर दूर गर्छन्। ओह्रालो लागेको मृगलाई हरिण कुकुरले पनि खेद्छ भन्ने त तपाईँलाई थाहा छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने रवि लामिछानेले बाहिर खोज्नै पर्दैन। अब एउटा भनाइ छ कि गाउँघरतिर, हुन त यो कति सार्थक छ, अपवादमा फेरि राम्रो पनि होला। बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, बिरालोको कदकाठी सानो हुनाले त्यो बाघ बन्न नसके, त्यसको चरित्र दुरुस्तै बाघको जस्तो हुन्छ। अब बाघको मुख हेर्न मन लाग्यो बिरालोको हेर्नु, शत्रुको हेर्नु मन लाग्यो साथीभाइ वा दाजुभाइको हेर्नु भन्छन्। आफूले साथीभाइ मानेको मान्छे नै मुखमा राम राम बगलीमा छुरा। रवि लामिछानेले सडकबाट उठाएर सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो। आज घात हेर्नुहोस् त, ओह कहाँ कहाँ गएर के अरे अहिले त कुलमानजीको समर्थन रे के अरे हिजोको विवेकशील साझा बिउजाए जस्तै रन्जु दर्शनाको नेतृत्वमा नयाँ पार्टी गठन गर्ने रे के रे के रे आदि इत्यादि सुनिन्छ। सुमना श्रेष्ठ होस् या मुकुल ढकाल, उनीहरूको करियर कसले बनायो? रवि लामिछानेले होइन। पछि उहाँको ढाडमा टेकेर टाउकोमा ड्याम ड्याम हाने। त्यसैले राजनीतिक संस्कार नभएका मान्छेहरूले यस्तै गर्छन्। अब अहिले तपाईँले देखिरहनु भएको छ सुदन गुरुङको फेरि उफ्री ताफ्री छ, लौ चाहियो नै मलाई त्यही केटी चाहियो शैलीमा गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ। सुदनजी तपाईँलाई हेक्का हुनुपर्छ। जनास्था न्युजले तपाईँको विषयमा लेख्यो, तपाईँले गृहमन्त्री अथवा कुनै मन्त्री खानको लागि के गर्नु भएन? सुशीला आमैको खुलेआम खुट्टा ढोग्नुभयो, अस्ति गएर चरचर्ती बाज्नु पनि भयो अरे, सुशीला आमैले तपाईँलाई खासै महत्त्व दिनु भएन र तपाईँले राजीनामा माग्दैमा खुरुक्क दिन्छन् र उनले। तपाईँलाई याद हुनुपर्छ यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर याद गर्नुहोस् है, डिजुरे प्राइम मिनिस्टर सुशीला कार्की भए पनि सुशीला कार्कीको लागि ओम प्रकाश अर्याल भनेको विगत 2070 सालमा खिलराज रेग्मीको सरकारको लागि गृहमन्त्री माधव घिमिरे जतिकै महत्त्वपूर्ण छन्, ब्याकबोन छन्। सुशीला आमैले तपाईँको कुरा सुन्नेवाला छैनन्। अब यी अगाडि बढेका छन्। अब अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि साँच्चै भन्ने हो भने देशप्रतिको निष्ठा हुने हो भने नि कुनै पदै चाहिँदैन के, देशको सेवा गर्नको निम्ति पद चाहिँदैन। तपाईँ प्रतिबद्ध भएर खट्न सक्नुहुन्छ, तर पदको आफ्नो आवश्यकता होला, त्यसको फङ्सनिङ ठाउँ होला। पुष्पलाल के यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुभयो र, तर इतिहासको महान नेताको रूपमा, कम्युनिस्ट आन्दोलनको एउटा विशिष्ट धरोहरको रूपमा इतिहासमा स्वर्ण अक्षरले उहाँको नाम लेखिएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के मात्रै हो भने हेक्का राखौँ, इतिहासले तपाईँलाई बार बार मौका दिँदैन, एक दुईचोटि दिन्छ, त्यो सदुपयोग गर्नुपर्छ।
उसो त अहिले नयाँ पार्टीहरू जसरी सलबलाइरहेका छन्, नयाँ युवाहरू पार्टी खोल्ने तयारी भइरहेको छ, यता भने पुराना पुराना एक भएर अगाडि जाने भनेर धेरै पार्टीहरू एकै ठाउँमा आउने तयारी पनि भइरहेको छ। यो पुरानोहरू बिलाउन लागेर नयाँ उदाउन थालेको हो कि अर्थात् हामी चाहिँ साँच्चै एक हौँ है भनेर जान लागेको हो, के देखाइरहेको छ अहिले?
उहिले एउटा नेपाली फिल्म चलिरहेको थियो क्या, हामी स्कुल पढ्दैखेरि हामी एक हौँ, हामी एक हौँ भन्ने गाना पनि खुब फेमस थियो। शिव श्रेष्ठले खेलेको पाकिस्तानी लगानी, नेपाल भारत पाकिस्तान तीन देशको लगानी हो क्यारे। भनेको मतलब अस्तित्व रक्षाको निम्ति लोकतन्त्रमा कोही खहरे हुन चाहँदैन, स्याप्पै सुक्न चाहँदैन। अब के गर्ने, अब हाम्रो अस्तित्व धर्ममा पर्यो, जेनजी आन्दोलनपछि हामी दबावमा छौँ भन्ने लागेर यदि कोही लोकतान्त्रिक शक्तिहरू, वाम शक्तिहरू ध्रुवीकृत हुन्छन्, एक ठाउँमा आउँछन्, एकता गर्छन् भने प्रथम दृष्टिमा त्यसलाई गाली गलौज गर्नु जरुरी छैन। तर त्यो एकता एकताको निम्ति मात्रै हो कि राष्ट्र र जनताको लागि हो, पुस्तान्तरणको योजना सहित हो कि अब यिनै तपाईँको पहिलो पुस्ताका बुढाखाडा नेता नै घामजुन भएसम्म अस्तित्वमा रहने गरी गरेको भन्ने कुरो चाहिँ अहिले बहसको विषय छ। अब मैले देखेँ मिडियामा कतिले भनिरहेछन् यो भ्यागुताको धार्नी हो, पुग्दैन, अस्ताउन लागेको घामलाई अर्घ दिने हो भनेर पनि भने छठमा जस्तै। तर म के भन्छु भने यसलाई यति कमजोर पनि नआँकिहालौँ, किनभने अब यहाँनिर माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, अब प्रचण्ड संयोजक, सहसंयोजक माधव कुमार नेपालजी र झलनाथ खनालजी थर्ड पर्सनको रूपमा, फोर्थ पोजिसनमा वामदेव गौतमजी, फिफ्थमा अब नारायणकाजी श्रेष्ठ सहित यो एकताको एउटा खालको प्रारूप तयार भएको छ। आज भर्खरै पनि भीमरावलजीले म सकारात्मक छु भन्नुभएको छ, उहाँको पनि मातृभूमि जागरण अभियान यता मिसिएला। अब भन्नेहरू त के भन्छन् भने विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू भएन भने उहाँ पनि यतै हाम फाल्नुहुन्छ भन्नेहरूको पनि, अड्कल गर्नेहरूको पनि कमी छैन। अब तपाईँको अन्दाजको गोलीले काम गर्छ गर्दैन मलाई थाहा छैन, तर यो एउटा वामपन्थीहरूको मूलधार बनेर आउन सक्ने गरी प्रसव वेदना झेलिरहेको छ र प्रचण्ड फेरि यो शक्ति तागत अजमाउनको लागि सिपालु छन्। माधव नेपाल पनि चलाखै हुन्। अब झलनाथ खनालजी होइन म त पुनर्गठन गर्छु, कहाँ हेलिन्छु, म त विचारको तहमा जान्छु भन्नुहुन्थ्यो। बेलुका गएर गुन्डुमा पनि भेट्नुभयो, चिया सिया खानुभयो, हार्दिकता न्यानो आदि इत्यादि भनेर फर्किनुभयो। भरे त के भयो भन्दा हतार हतार लु है म पनि आएँ भनेर बिचरा झलनाथजी क्लान्त थकित विवश लाचार रूपमा त्यहाँ जानुभयो। एक्लै त हाँक्न सकिँदो रहेछ, ठिकै छ मेरा केही विमति छन् त भन्नै पर्यो, जानुभयो। अब कतिले त्यसलाई चाइनिज कमाल पनि भनेका छन्, चाइनिज फोनको वा चाइनिज इसाराको कमाल पनि भनेका छन्। तर झलनाथजीको एउटा विशेषता छ, उहाँलाई कसैले अब सर्पले काजुली फेरे जस्तो भने के भने I don't care, तर राष्ट्रिय स्वाधीनताको विषयमा अडान लिने मान्छे हो र यो देशको राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने व्यक्ति पनि हो। अब सुशासनको मामिलामा उहाँ कति खरो उत्रिनुभयो थाहा छैन। बिचरा उहाँको श्रीमती प्रोफेसर रवि लक्ष्मी चित्रकारज्यूलाई जो अस्कलको लामो समय प्राध्यापन गरेर रिटायर हुनुभयो, उहाँलाई मर्नु न बाँच्नुको हालतमा पुऱ्याए, जलाए होइन। नक्कली जेन्जीहरूले झलनाथ जस्तो राष्ट्रवादी अडान राख्ने व्यक्तिलाई पनि छोडेनन् भन्ने कुरा त आयो नि त। त्यसकारण यो घर जलेकाहरू, अस्तित्व रक्षामा रहेका शीर्ष नेताहरू एक ठाउँमा आएर यो पार्टी पुनर्गठन गर्नुलाई काले काले मिलेर भाले खाने, चोचोमोचो मिलाउने, दुनो सोझ्याउने प्रक्रिया भनेर कतिले भनिरहेछन्। त्यही भाषा म प्रयोग गर्दिनँ होइन, तर यो एकताको औचित्यता पुष्टि हुनुपर्छ। यहाँनिर जनार्दन शर्मा गएनन्, राम कार्कीजी जानु भएन, सुदनजीहरू जानु भएन, धेरै मान्छे छुटेका छन्। उता एकताले अब आकाशै खस्यो, हुटिट्याउले आकाश थामे जस्तो थाम्ने भनेर पनि भएन। एकताको बारेमा प्रथम दृष्टिमा लोकतान्त्रिक शक्तिहरू फुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने एस्पेक्टबाट, पर्सपेक्टिभबाट तैविषेक। तर यो एकताले ए क्रान्ति नै गरिहाल्छ, बवाल गर्छ भन्ने कुरो। अब हिजो वामदेव गौतमजीको त्यो भनाइ ट्रोल बनिरहेछ। उहाँले 1 करोड पार्टी सदस्य अब हामी बनाउँछौँ भन्नुभएको छ। अब यो चाहिँ खुट्टी हेर्दै चाल पाइएको छ होइन। 1 करोड बन्न त देशबाट झन्डै 1 करोड मान्छे नेपाल बाहिर छन्। अब कति रोगी होलान्, कति के होलान्, 2 करोड मान्छे नेपालमा होलान्, 2 करोड मध्ये 2 मध्ये एकजना मान्छे चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टीको हिस्सा बन्नुपर्छ। अब प्रचण्डजी फेरि उहाँको इतिहास लामो छ। अब उहाँ सुरुमा तपाईँको पुष्पलाल समूहबाट राजनीति गरेको भन्नुहुन्छ 28-30 सालतिर, त्यसपछि नेकपा चौथो महाधिवेशनमा आउनुभयो, चौथो महाधिवेशनबाट मसाल हुनुभयो, मसालबाट मोटो मसाल हुनुभयो, मोटो मसालबाट नेकपा एकता केन्द्रको संस्थापक महासचिव हुनुभयो, नेकपा एकता केन्द्रबाट माओवादी, नेकपा माओवादी बन्नुभयो, अनि नेकपा माओवादीबाट माओवादी केन्द्र, एकीकृत माओवादी भयो, माओवादी एकीकृत माओवादीबाट माओवादी केन्द्र भयो, फेरि नेकपा बन्यो र अहिले फेरि माओवादीबाट माओवादी हुँदै माओवादी केन्द्र हुँदै उहाँ कहाँ जानुभयो? नेपाली कम्युनिस्ट पार्टी भयो। एउटा कुरा चाहिँ उहाँहरूले भनेको मलाई ठिकै लाग्यो, नेपाल कम्युनिस्ट पार्टी हुँदैन, नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ है टर्मिनोलोजीको हिसाबले। जस्तो भारतीय communist party, Russian communist party, Chinese communist party हुन्छ भने नेपाल हुँदैन, नेपाली काङ्ग्रेस भने जस्तै नेपाली कम्युनिस्ट पार्टी हुन्छ भन्ने छ। अब खेलाडी हुन्, समानुपातिकमा मत आइहाल्छ, माओवादीको सङ्गठन होला, यसको पनि अलिअलि होला, को को जोडिँदैछन्। भोलि अब पार आएन भने एमाले भित्रका पनि मान्छे कोही जालान्। त्यस कारणले गर्दाखेरि राजनीति भनेको अनगिन्ती सम्भावनाको मैदान हो। डिएगो म्याराडोना भेटरान फुटबलर, उनलाई वर्ल्ड कप ट्रफी जितिसकेपछि सोधिएको थियो क्या, यो फुटबल भनेको त बडो चमत्कारिक मैदान हुँदो रहेछ होइन त, चमत्कारै हुँदो रहेछ भनेर सोधियो। हुन त उनले हातबाट गोल गरेको चार्ज पनि लागेको थियो, पछि अब त्यो रिप्लेमा हेर्दाखेरि त्यो देखियो पनि। उनले के भने, हो फुटबल एकदमै रहस्यमय र चमत्कारिक खेल हो, जो 90 मिनटभित्र सम्पूर्ण खेल खेलिसक्नुपर्छ अथवा धेरै थपिए आधा घन्टा थपिएला, तर राजनीति भनेको यस्तो मैदान हो जहाँ अनन्तकालसम्म सम्भावनै सम्भावनाको खेल हुन्छ भनेर फिडेल क्यास्ट्रो र क्युबालाई उहाँले सङ्केत गर्नुभएको थियो। त तपाईँलाई म के भन्न चाहन्छु भने प्रचण्ड, माधव नेपाल, झलनाथ भोलि को को जालान्, के के होला। अब यतातिर डम्फु बजेको छ, उतातिर अब फेरि घनश्याम भूषालजीले पुनर्गठन गर्छु भनेर बसिरहनु भएको छ। त्यसकारण हेर्दै जाउँ अब आगामी दिनहरू कस्तो देखिन्छ। रवि लामिछानेले एउटा सम्भावना लिएर आएका छन्। रवि लामिछानेमा तेज छ, एउटा जोस छ, जागर छ। रवि लामिछाने, हर्क साम्पाङजीहरू ध्रुवीकरण गर्दै उहाँहरू पनि अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु।
अब चुनावको बेला त तालमेल गरेको थाहा थियो, तर चुनाव अगाडि अहिले जसरी तालमेल गरेको छ, अब माओवादीको कार्यकर्ताले यो कुरा मान्ला त टाउकाले मात्रै भनेर भयो त जिउ पनि हल्लिनु पर्ने होला नि त एक लागि त।
ए प्रभु, माने के कतिले मानिसके। अब यो कस्तो भयो भने नि, नेताले जसो जसो बाहुन बाजे उसै उसै स्वाद तरिकाले आदेश दिने बित्तिकै त्यतै हिँड्ने मान्छेहरू धेरै हुन्छन्। यो देशमा नि सबै सत्यवादी युधिष्ठिर भइदिया भए, सबै युवा जोस जेनजी पावरका भइदिया भए देश कहाँ हो कहाँ पुग्थ्यो नि त। माओवादीमा मौका दिए होइन, ढुङ्गै पनि माओवादी, माटै पनि माओवादी, 64मा माओवादी आउँदा उसको आदेश बिना पातै हल्लिँदैन भन्थे। माओवादी बनाउने मध्ये यी एउटा मान्छे पुण्य गौतम यहीँ छ, जसको त्याग तपस्या लगानी थुप्रो छ। तपाईँलाई इतिहासमा यो सम्झना गरौँ, 2045 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनमा आबद्ध भएको म 2000 मोहन वैद्य हुनुहुन्थ्यो त्यतिखेर महामन्त्री, सेक्टर काण्डपछि प्रचण्ड आउनुभयो र 2046 सालको जनआन्दोलनमा कलिलो उमेरमा होमिएको मान्छे पुण्य गौतम 2048 सालको पार्टी सदस्य हो। 2048 सालपछि म भनौँ 52को जनयुद्ध सुरु हुँदा नहुँदै भूमिगत मुभमेन्टमा गएँ, म जेल नेल भोगेँ, यातना भोगेँ, दुनियाँथरी भयो होइन, द्वन्द्वकालीन हिरासतको मलाई कठोर अनुभव छ। तर पनि मैले पार्टी सदस्यता सिफारिस गरेको मान्छेहरू मन्त्री भए, मलाई कुनै टेन्सन भएन, हेडाक भएन, मैले प्रतीक्षा गरेको छु। 2048 सालको कम्युनिस्ट पार्टीको सदस्य, पोलिट ब्युरो सदस्य भइसकेका व्यक्ति आज तपाईँको म अहिलेसम्म पनि धैर्यताले बसेको छु भन्ने बित्तिकै हामीलाई थाहा छ नि पार्टी कसरी बन्छ, कसरी अगाडि बढ्छ होइन। अहिले आउने नयाँ मान्छेलाई होला उहाँहरू उभार लिएर आउनुभयो, हामीसँग त अनुभव पनि छ नि त। अब म नन टेस्टेड मान्छे हो, इमान्दार मान्छे हो, तर मेरो टेस्ट भएको छैन।
हामी जस्ता हजारौँ मान्छे पुस्तान्तरणको प्रतीक्षामा छौँ। त्यस कारणले गर्दाखेरि ध्रुवीकरण होस्, कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हिसाबले उहाँहरू अगाडि बढेको हो भने वामपन्थीहरू हुन त कस्तो वामपन्थी, के वामपन्थी, अब यता घनश्याम भूषालजी जनार्दनजीहरूले बौद्धिक विलास गर्ने क्लब चलाउने हो कि अथवा नयाँ ध्रुवीकरण गर्नुहुन्छ कि त्यो हेर्नु छ। तर यतातिर चाहिँ प्रचण्डजीले भन्नुभयो रेल छुटिसक्यो है, छुटिसक्यो, रेल झ्यारझ्यार गर्दै कुदिसक्यो भन्नुभएको छ। अब रेलमा छुट्टी को को हुन् हेर्न बाँकी छ।
अब अहिले जसरी तपाईँले भन्नुभयो यो कुराहरूले अहिले पछिल्लो पुस्तामा अर्को उथलपुथल हुने गरी राजसभाका सभापति नछुट्नुको कारण चाहिँ के हो, के प्रमाणको नपुगेको कारण चाहिँ रवि लामिछाने छुटेन?
अब यस्तो हो कि अदालतमा कानुनको नौसिङ चल्छ, हामीले भने सबै कुरो हुँदैन। अब मैले तपाईँलाई भनिहालेँ, मेरो आशीर्वाद लाग्थ्यो, मेरो भनाइ लाग्थ्यो भने त उहिले रवि लामिछाने रिहा हुनुपर्ने, किनभने रवि लामिछानेले सहकारी खोलेर ठगेको पनि होइन, रवि लामिछानेले यो देशलाई बेचेको पनि छैन, केही छैन। अब वैदेशिक रोजगारको सिलसिलामा अमेरिका पुग्नुभयो, अनि त्यसपछि उहाँको अब त्यहाँ ग्रिन कार्ड हुँदै सिटिजनको प्रोसेस भयो, नेपालको नागरिकता त्याग्नुभयो। उहाँलाई यो लाग्यो कि नेपाल आएरै अब मैले केही गर्नुपर्छ भन्ने लाग्यो, नेपाल आउनुभयो, वंशजको नागरिक, फेरि वंशजको नागरिकता पाउनुभयो, देश जनता विकास समृद्धिको पक्षमा केही गर्छु भनेर जोतिनु भएको छ, खटिनु भएको छ र उहाँले पार्टी सङ्गठन विस्तार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि ढिलो होस् या चाँडो, म त छिटोभन्दा छिटो होस् भन्छु, रवि लामिछाने मुक्त हुनुको विकल्प छैन, उहाँ जेल मुक्त हुँदै हुनुहुन्छ।
अब सहकारी पीडितको लागि आवाज कसैले उठाएको देखेको छैन, तर रवि लामिछाने छुट्नुपर्छन् भन्छन्, हराएको जीवीराई खोज्ने कोही लागि परेकै छैन, रवि लामिछाने चाहिँ छुट्नुपर्छ।
हामीले एउटा कुरो, सहकारी खोलेर ठग्ने मान्छे अरू नै छन्, रवि लामिछाने निमित्त पात्र हो। त्यसकारण रवि लामिछानेको रिहाई भनेको सहकारी ठगीको पीडितहरूको अपमान होइन, यसरी बुझ्नु पर्यो। सहकारी ठगीमा पर्नेहरूलाई पनि न्याय दिलाउनु पर्छ। यो सरकारले भनेको छ हामी सहकारी पीडितहरूको आँसु खस्न दिँदैनौँ, खस्न दिँदैनौँ भने कारवाही गर्नु पर्यो टाउकेहरूलाई, धन्दा सेठहरूलाई। तपाईँहरूले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्नुभयो होइन, गगन थापाजी तपाईँले लगाउनु भयो होइन, के देख्नुभयो त? टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा। रवि लामिछानेले अकुत सम्पत्ति थुपारेको त तपाईँले देख्नु भएन। त्यही भएर म भन्न चाहन्छु यो सब पोलिटिकल स्टन्ट छोडौँ, सहकार्य गरौँ, हिंसाका कुरा छोडौँ। ऊ दुर्गा प्रसाई भारतको समर्थन खोज्न गएको उता उतै बरालिए, आखिर केही पनि रहन्छ। एनडिटिभीले त सबै कुरा छारष्ट गरिदियो, उनलाई चेतावनी पनि दियो। वास्तवमा उनको पार्टीभित्रै एकदम भेटरान युवाहरू विष्णु जङ्गजीहरूले विद्रोह गरिसकेको अवस्था छ उनको अभियानबाट। त्यस कारणले क्षणिक स्टन्ट गरेर हुँदैन। रवि लामिछानेलाई बदनाम गर्न उहाँले पनि कुनै कसर बाँकी राख्नु भएको छैन। यो ऊ सहकारी ठगी यहाँ उहाँ यो बेकारका फन्टुस कुरा नगरौँ, तथ्यमा अगाडि बढौँ। रवि लामिछानेले ठगेको ठोस प्रमाणसहित गएको भए त अहिलेसम्म रवि लामिछानेको राजनीतिक करियर सिद्धिन्थ्यो। त्यो नहोस्। फेरि यो के रहेछ भने रासोपाभित्रै हामी जस्ता मान्छे, मैले त निस्वार्थ रविजीलाई मद्दत गरेको छु। मलाई रासोपा स्थापना हुने बेलामा पदाधिकारी हुनको लागि भनिएको थियो, म गइनँ, किनभने म आफ्नो राजनीतिक धारमा थिएँ, अडानमा थिएँ, तपाईँलाई आशीर्वाद छ भनी। र यदि रवि लामिछानेले दिएको अफर स्वीकार्य भए अहिलेसम्म म भूतपूर्व मन्त्रीको रूपमा तपाईँको क्यामेरामा बोलिरहेको हुन्थेँ होला, होइन त? अब सुमना श्रेष्ठ मन्त्री हुन्छन् भने पुण्य गौतम हुन सक्दैन? किन सक्दैन? पुण्य गौतम त सुमना श्रेष्ठभन्दा धेरै पोलिटिकली सिनियर, इमान्दार, देशभक्त व्यक्ति हो नि त। त्यो भएको हुनाले मौका आउँछ, त्यसलाई सही सदुपयोग गर्नुपर्छ, तर अवसरवादी बन्नु हुँदैन भन्ने कुरा हो। रवि लामिछानेको सपना छ, I have a dream भनेर मार्टिन लुथर किङले उहिले भन्नुभएको थियो, म राष्ट्रपति भएर, प्रधानमन्त्री भएर यो देशको सेवा गर्छु भन्ने उहाँको सपनामा भगवान्ले तथास्तु भनौँ।
अहिले नक्खु कारागारबाट छुट्दै गर्दाखेरिको रवि लामिछानेको विवाद धेरै निकालियो, तर नक्खु कारागारको जेलरले नै भनिसकेपछि उहाँकै कारण हाम्रो नक्खु कारागार चाहिँ जोगिएको हो भन्ने अभिव्यक्ति आइसक्यो नि।
अब कुरा यसरी आएछ, रवि लामिछानेले हजारौँ कैदी भगाउनको निम्ति खेल खेले भन्ने वाहियात किसिमको घटिया आरोप लगाइएको छ। रवि लामिछाने नि सम्पूर्ण रूपमा दोषी हुन् भनिएको छ। यो वाहियात आरोपलाई त उहाँले खारेज गरिदिनु भएको छ र उहाँले हस्ताक्षर गरे रहेछ। अब प्रोपागान्डा त कर कापले गर्न लगाए आदि इत्यादि भन्छन्, तर गृह सचिवको पत्र आइसकेपछि उहाँ त्यहाँबाट बाहिर निस्किएको भन्ने कुरा हो। यसमा अनावश्यक मिडियाबाजी नगर्न र रवि लामिछानेमाथि हिलो नछ्याप्न म सबैलाई आह्वान गर्छु। रवि लामिछानेको यसमा दोष छैन। अब छानबिन आयोगले पनि यही प्रतिवेदन लेख्ला, सुनपानी छर्किएला।
अहिलेको छानबिन समितिलाई पनि अर्थात् यो सरकारलाई सहयोग गर्ने भनेर जसै अघि बढिरहेको छ, यहाँ प्रहरीले पनि साथ नदिएको भन्ने खालको सामाजिक सञ्जालमा आउन थाल्यो नि समाचार।
अब यस्तो हो, अहिले प्रहरीको मनोबल गिरिरहेको छ, देशभक्त बर्दिवाललाई आलोचना गर्नु हुँदैन, प्रहरीको साथ हुनुपर्छ, हुन्छ पक्कै पनि। र अर्को म आशा के व्यक्त गर्छु भने रवि लामिछानेजीको हकमा जसरी अनावश्यक प्रोपगान्डा गरिएको छ, जसरी अनावश्यक मिडियाबाजी गरिएको छ, केही मान्छेहरू अहिले झस्के, ओहो ओम प्रकाश अर्यालजी गृहमन्त्रीजी त रवि लामिछानेको कट्टर बाप बैरी जस्तो हुनुहुन्छ, सुशीला आमैले छुटाउन चाहे पनि उहाँकै कारण छुट्नु भएन, छानबिन आयोग पनि उहाँकै प्रभावमा बस्यो कि अनि रवि लामिछानेलाई अप्ठ्यारो पर्छ कि भनेर सोचिरहनु भएको छ। I don't think so. मलाई जहाँसम्म लाग्छ भोलि यत्रो प्रश्न अनावश्यक रूपमा उठाइसकेपछि होइन, रवि लामिछाने आफै नक्कु कारागार तोडेर अथवा घेरा तोडेर आएका होइनन्, एउटा प्रक्रियाबाट आएका रहेछन्, फेरि उनी फिर्ती सवारी भए भन्नको लागि पनि यो खालको छानबिन आयोगमा उनलाई बोलाइएको हुनसक्छ। बरु आरोप लगाएपछि त्यसमा धोई पखाली गर्नु पर्यो नि। जब जिउभरि मैल लाग्छ भने कसैले तपाईँलाई हिलो छ्याप्दियो एकछिनको लागि भाइ, कसैले तपाईँलाई मोबिल छर्क्यो भने तपाईँको दोष छैन भने पनि नुहाउनु त पर्यो नि। फलानाले छर्क्यो, हिलो छ्याप्यो अनि म किन नुहाउने भनेर त बस्नु भएन। हो, अहिले उहाँको फेस सेभिङ डिभाइस हो, उहाँलाई अब झन् क्लिन चिट मिल्छ।
अहिले सामाजिक सञ्जालमा धरानका मेयर, स्वतन्त्र मेयर हर्क साम्पाङको एउटा भिडियो क्लिप निकै भाइरल भइरहेको छ, जहाँ उनले माला अगाडि राख्न दिएको माला आफैले लगाएको भनेर आलोचना समेत भइरहेको छ। यो मेयरहरूको, स्वतन्त्र मेयरको हतारो किन? कोही मध्यरातमा लेख्छन् स्ट्याटस, तत्कालै हेर्न नपाउँदै डिलिट गर्छन्, कोही अगाडि राखेको माला आफैले लगाइरहेको पनि देखिन्छ। यो अहिलेका मेयरहरूमा हतारो किन देखिएको छ?
होइन, ठिक छ, अब उहाँलाई माया गरेर माला लगायो भने मैले त्यो भिडियो हेरेको छैन, नहेरेको कुरो म हेर्दा त्यसको बारेमा केही भन्न सक्दिनँ। ठिकै छ, यसलाई धेरै बवाल विषय नबनाऊ। उहाँ रविजी, उहाँहरू सहकार्य गरेर अगाडि जाँदा राम्रो हुन्छ। धन्यवाद।